सारथीहरू सम्मान पाएर तपाईहरूको हातमा सिक्किम छ, सिक्किमको मान सम्मान छ। हामी बाहिर जाँदाखेरि, बाहिर देश, बाहिर राज्यहरूतिर जाँदाखेरि हामी सारथीमाथि डिपेन्ड गर्छौँ। कस्ता खालको सारथी पाइन्छ, कस्ता खालको चालकहरू छन् भन्ने कुरोहरू उहाँहरूबाट त्यो राज्यको हामीले पूर्ण जानकारीहरू हामीलाई पाइन्छ। त्यसरी नै माननीय सारथी गुरुजीहरू, आदरणीय गुरुजीहरूले पनि त्यसरी नै बाहिर जाँदाखेरि बाहिरका पर्यटकहरूलाई सिक्किमको सन्देश, सिक्किमको बारेमा, सिक्किमको सिन सिनेरी, सिक्किमको इतिहासहरू सारथी गुरुजीहरूले नै बताइदियो भने सिक्किमको इतिहास उहाँहरूलाई छर्लङ्ग हुनेछ र तपाईहरूको माध्यमबाट सिक्किमको प्रचार प्रसार पनि हुनेछ। यही कारण नै तपाईहरूलाई एउटा सहयोगी सारथी बनाएर तपाईहरूलाई सम्मान दिन कोसिस गरेको हो। अघि कमिसनर कम हाम्रा चेयरम्यान साहबले पनि भन्नुभयो कि सारथी गुरुजीहरूले के के सम्मान पाइरहेका छन्। सरकार आएपछि सम्मान्य मुख्यमन्त्रीको आदेशमा सिक्किममा गुरुजीहरूले के के पाइरहेका छन् भन्ने कुरोहरू अघि नै प्रकाश पारिसक्नु भएको छ। र हामीलाई अन्य पार्टीसँग, अन्यले के भन्छन् भन्ने कुरोसँग हामीलाई वास्ता छैन। हामी रफ्तार हाम्रो काम गरि नै रहन्छौँ। हामीले जे गर्नुपर्नेछ सारथीहरूको हितमा हामी काम गरि नै रहनेछौँ। र विशेष गरिकन विभागले सिक्किमको गुरुजीहरूको हितमा अनलाइन सर्भिसहरू गरेर सिक्किमेको हितमा धेरै कामहरू गरेको छ। जस्तै ड्राइभिङ लाइसेन्सहरू अनलाइन, काउन्टर सिग्नेचरहरू अनलाइन अनि इत्यादि कुरोहरू अनलाइन मार्फतै उहाँहरूलाई सुविधा दिलाउने कोसिस विभागले गरेको छ। त्यसरी नै विभागले कोसिस गरेको छ, सिक्किम क्याबलाई इन्ट्रोडक्सन गरेको छ, तर त्यो त्यति फस्टाउन सकेको छैन। हामीले जसरी बाहिर जाँदाखेरि ओला क्याबहरू बुक गर्छौँ, त्यसरी नै हामीले सिक्किम क्याब पनि इन्ट्रोड्युस गरिसकेका छौँ, तर त्यो त्यति फस्टाउन सकेको छ। तर हामी कोसिसमा छौँ। यो जनहितको सुविधाको निम्ति हो कि ओला क्याब मार्फत त्यसरी नै ओला क्याबहरू जस्तै गाडीहरू चाहेको ठाउँमा आओस्, जनसुविधामा सुविधा होस् भन्ने। अनि अर्को हामीले प्रत्येक ट्याक्सीमा क्युआर कोड पनि इन्ट्रोड्युस गरेको छ, ताकि पछि गएर प्यासेन्जरहरूलाई पनि दिक्कत नहोस् अनि गुरुजीहरूलाई पनि दिक्कत नहोस् भनेर त्यो क्युआर कोड पनि दिएको छ। जसरी ठाउँ ठाउँमा चेन्ज हुँदैन, त्यसले गर्दाखेरि कतिपय पैसा हुँदैन, त्यसले गर्दा अनलाइनै पेमेन्ट गर्ने सिस्टम पनि विभागले सुरु गरेको छ। र यी सबै कुरोलाई मध्यनजर राखेर विभागले अथवा सरकारले सारथीहरूपट्टि पनि कति सुविधाहरू दिएको छ भन्ने कुराहरू तपाईँले उपभोग गर्दै आउनुभएको छ। म यो आह्वान गर्न चाहन्छु गुरुजीहरूलाई कि अहिले हामीलाई बेला बेलामा हामीले गरेको कुराहरूको खिल्ली उडाउने अनि हाम्रो सरकारको खिल्ली उडाउने विपक्षको एउटा झुन्ड बनिएको छ। र हुन त हामी चाहन्छौँ कि यो पनि उहाँहरूको जिम्मेवारी हो। विपक्षमा रहेर त्यसै बस्नु पनि शमशान घाटको चौकीदार जस्तै हो। त्यसले गर्दा उहाँहरू पनि कराउनु पाउँछ, बोल्नु पाउँछ। त्यसो गर्दाखेरि चाहिँ डेमोक्रेसी चाहिँ रहेछ भन्ने कुरा थाहा पनि पाइन्छ। तर कता कता उहाँहरू शब्द इस्युमा बोल्दैनन्। अनि सम्मान्य मुख्यमन्त्री महोदयले भन्नुहुन्थ्यो कि सबै विपक्षी पार्टीहरूको एउटा एक दिवसीय सम्मेलन राख्नुपर्छ होला पनि भन्नुहुन्छ, तर उनीहरू मान्दैनन्। यो इतिहास हो, कहीँ पनि भारतमा छैन। तर उहाँले भन्नु, बोलाउनुहोस् उहाँहरूलाई, विपक्षमा बसेर बहस गरौँ, 5 वर्षको योजनाहरू तयार गरौँ, विपक्षले दियोस् हामीलाई, सँगै बसेर डिस्कस गरौँ, एउटा टेबलमा बसेर बात मारौँ, सिक्किम कस्तो हुनुपर्छ, कसरी बनाउनुपर्छ भन्ने उहाँले सोच्नुहुन्छ। तर विपक्षसँग त्यो आँट छैन, उहाँले गर्दैन। उहाँहरू भनेको झ्याउकिरी जस्तै। अस्ति एउटा कुन चाहिँले भन्दै थिए, सामान्य मुख्यमन्त्रीले भनेको चाहिँ एउटा तुक्का हो, त्यो तुक्कालाई चाहिँ उहाँहरूले आफैले आफैमाथि खनाए। उहाँले भन्नु चाहेको हात्ती चले बजार, कुत्ता भुके हजार भन्नुभएको थियो। एउटाले त्यसलाई दोबारा भने हामीलाई चाहिँ कुकुर बनायो भने, अब आफैले भन्दैछ कुकुर चाहिँ भनेको छैन हाम्रो पार्टी र नेताले, कुत्ता भुके हजार चाहिँ हामीलाई कुकुर बनायो भन्दैछ, ऊ आफैले प्रचार गरिहिँड्दैछ।
उहाँले त भन्नु चाहेको, हात्ती चले बजार, कुत्ता भुके हजार भनेको चाहिँ त्यस्तो हुन्छ भनेको मात्रै हो। अब त्यसरी इस्यु बेस, इस्युलेस कुराहरूमा चाहिँ विपक्षहरू बौलाउँछन्। अनि अर्को कुरो दुःख लाग्छ, सिक्किमको राजनीतिमा हामीले पनि एक दुईवटा भोटो फटाएर हेऱ्यौँ, यहाँनिर मान्छे कुट्ने काम हुन्छ, कुन जातलाई कुट्दा फाइदा पाउँछ भने चाहिँ विपक्षले त्यसै गर्छ। अब जति कुट्यो रुलिङलाई लाउँछ, रुलिङले त कुट्नै पर्दैन कसैलाई पनि, प्रशासनमा छ, प्रशासनले कारवाही गर्छ, कहाँ बदमास गरे प्रशासनले गर्छ। हाम्रो युवाहरूले चाहिँ गएर कुटपिट गर्ने काम गर्दैन। तर हो त्यस्तो पुङमाङ्गे कुराहरू गर्दा चाहिँ विपक्षकै आफ्नै धजिया सिक्किममा उडिसकेको छ र उहाँहरूको जिम्मेवारी हो, बोल्नु दिनुपर्छ, बोलुन्। मैले भने अघि पनि कि सम्मान्य मुख्यमन्त्री चाहनुहुन्छ, आउन त अल पोलिटिकल पार्टीको एउटा सम्मेलन गरौँ, एक दिने राखौँ, एउटा ऐतिहासिक कुरो हुन्छ, तर उनीहरू मान्दैनन्। र यस्ता कुरोहरूले चाहिँ सिक्किममा अल्मलाउने काम भइरहेको छ। विशेष गरिकन गुरुजीहरूलाई अल्मलाउने काम हुन्छ। गुरुजीहरू भनेको एउटा देशको, एउटा राज्यको एउटा मार्गदर्शक। मैले अघि भनिहालेँ कि तपाईँले सही मार्ग दिएर तपाईँको गाडीमा 10 जना प्यासेन्जर बस्दाखेरि त्यो 10 जनालाई तपाईँले कन्भिन्स गराउन सक्नुहुन्छ। सरकारले के के गरेको छ, सरकारको उपलब्धि के हो, सरकारले चालक गुरुजीहरूको नानीहरूको लागि के के गरेको छ सिक्किममा। आज मैं यहाँ से कहना चाहूंगा कि हमारे बंगाल से आरटीओ साहब लोग भी आके बैठे हैं एक अतिथि के रूप में, तो उनको पता होगा कि इस तरह का सम्मेलन, इस तरह का प्रोग्राम कोई स्टेट में नहीं है कि अपना सरकार के साथ बैठकर चालक और गुरुजी के साथ ऐसा आदान प्रदान, विचार आदान प्रदान नहीं होता है, ऐसा सम्मान दिने कार्यक्रम वहां पर भी नहीं होता है। मैं आरटीओ साहब लोग यहाँ बैठे हुए हैं, तो उन लोगों को मैं यही संदेश देना चाहता हूँ कि आपके स्टेट में जाकर के भी आप ये संदेश दीजिए, हमारा मुख्यमंत्री कैसे है, किस तरह से। पूर्व वक्ताओं के भाषण में आप लोग ने सब सुना होगा कि क्या क्या मिल रहा है सिक्किम में। यही संदेश आप लोगों को देना चाहूंगा। र यसरी नै हाम्रो गुरुजीहरूलाई पनि म सन्देश दिन चाहन्छु, तपाईँहरू एउटा डिसिप्लिनमा बसेर जस्तो सरकारले चाहेको छ, जस्तो सम्मान्य मुख्यमन्त्री महोदयले सोच्नु भएको छ, त्यसरी तपाईँहरू बसिदिनुहोस्। विपक्षको कुरा सुनेर बौलाउनु हुँदैन। उहाँहरूकोमा अब आज गाडी बाँडिन्छ, अहिले के के सम्मान्य मुख्यमन्त्री महोदयले घोषणा गर्नुहुनेछ, धेरै नयाँ कुराहरू घोषणा गर्नुहुनेछ सारथी गुरुजीहरूको हितमा। र त्यो सुनेर पनि अब विपक्षले भोलि ठुङ्गिहाल्छ। उनीहरूको कामै त्यही हो। रियाक्ट गर्नु छैन, हामीलाई भन्नु केही पनि छैन। हाम्रो सरकारले, हाम्रो नेताले जनताको हितमा, सिक्किमको हितमा काम गरिरहनुहुन्छ, गरिरहनुहुनेछ। त्यसले गर्दा म अति आदरणीय गुरुजीहरूलाई यही सन्देश दिन चाहन्छु। मैले भनिहालेँ, तपाईँहरू प्यासेन्जर लिनु एनजेपी जानुहुन्छ, तपाईँहरू प्यासेन्जर लिनु, तपाईँहरू बागडोग्रा जानुहुन्छ। जबदेखि तपाईँले त्यो प्यासेन्जर टिप्नुहुन्छ, जब तपाईँले प्यासेन्जर गाडीमा हाल्नुहुन्छ, तपाईँहरूको बर्ताउबाट सिक्किमले एउटा परिचय दिन्छ। तपाईँको बडी ल्याङ्ग्वेजबाट, तपाईँको ड्रेसअपबाट सिक्किम कस्तो रहेछ भन्ने त्यहाँबाट पहिचान हुन्छ। अनि जुन प्यासेन्जर तपाईँको गाडीमा बस्छ, ऊ निर्धक्कसँगले बस्नु सक्छ। किन हामी पनि बाहिर जाँदा डर लाग्छ, कुनै गुरुजीहरू ड्रेसअप पनि त्यस्तै, बेहोरा पनि त्यस्तै देख्दाखेरि बाहिर डर लाग्छ। त्यसैले तपाईँ गुरुजीहरू जति हुनुहुन्छ, तपाईँहरू डिसिप्लिनमा हुनुहुन्छ, विशेष अनुशासनमा हुनुहुन्छ तपाईँहरू। पहिला थिएन यस्तो, र आज तपाईँहरू हुनुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई यो सातौँ सारथी सम्मान दिवसको पुनित अवसरमा सम्पूर्ण उपस्थित हाम्रा माननीय विधायकगण, सम्माननीय मुख्यमन्त्री महोदय र माननीय मन्त्रीगण अनि माननीय विधानसभा अध्यक्ष, उपाध्यक्ष र सम्पूर्णको पक्षबाट म यहाँहरू सबै सारथी गुरुजीहरूलाई सातौँ सारथी सम्मान दिवसको पुनित अवसरमा हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। र विशेष गरिकन हाम्रा पूर्व विधायकगण, माननीय मन्त्रीगण सबै पनि आज आउनुभएको छ, उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, विभाग तर्फबाट हार्दिक स्वागत एवं धन्यवाद पनि दिन चाहन्छु। र विशेष सोसियल मिडियाका हाम्रा आजको कार्यक्रमहरू जति पनि जनमानस समक्ष पुर्याइदिनु हुने, आज जति पनि आज ऐतिहासिक घोषणाहरू सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुहुने सम्भावना हामीलाई थाहा छ र त्यसले गर्दाखेरि त्यो कुरोहरू पनि जनमानससम्म पुर्याइदिनु हुने हाम्रा प्रेस मिडियाका, प्रिन्ट मिडियाका साथीहरूलाई पनि म हार्दिक धन्यवाद एवं दिन चाहन्छु। र विशेष धन्यवाद सबैलाई दिएर मेरो कुरा यहीँ शेष गर्छु। धन्यवाद। जय सारथी दिवस, जय पिएस गोले, धन्यवाद।